पछिल्लो समय नेपाल र बंगलादेश बीच दुई पक्षीय व्यापार, पारवहन तथा लगानीको विस्तार भइरहेको छ। नेपाल र बंगलादेश बीचको आर्थिक, व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउनको लागि व्यापार मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाले बंगलादेशमा उत्पादन भएका वस्तुहरूको नेपाली बजारमा परिचित गराउने र नेपालीहरूले पनि नेपालकै स्वदेशी उत्पादनहरूलाई प्रदर्शनीमा राख्ने भएको हुँदा दुवै देशका परम्परागत र स्थानीय उत्पादनको प्रचार प्रवर्धन हुने मेला आयोजक सिन्थेसिस एक्जिबिसन एन्ड इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक राकेश महतोले जानकारी दिनुभयो।
दुई कन्ट्री बीचको जुन बाइलेटरल बिजनेस रिलेसन छ हैन, त्यसमा चाहिँ अब मुख्य भूमिका निर्वाह गर्ने भनेको गभर्नमेन्ट हो हैन, नेपाल सरकार र बंगलादेश सरकार। Synthesis Exhibition and Events Private Limited अथवा जुनसुकै पनि इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूको अब एउटा इफोर्ट के भन्दाखेरि वास्तविक रूपमा भएको चिजलाई इन्हान्स गरेर सरकारको माझ अगाडि ल्याइदिने काम हो हाम्रो।
पहिलो र दोस्रो बंगलादेश प्रदर्शनी मेलापछि यो तेस्रो आयोजना हो। मेलाको व्यवस्थापकमा Synthesis Exhibition and Events Nepal र युटर्न इभेन्ट्स अर्गनाइजेसन बंगलादेश रहेको आयोजकले जनाएको छ। मेलाको उद्घाटन भने आपूर्ति मन्त्री दीपक बोहरा र नेपालका लागि बंगलादेशकी राजदूत बिन्ते मासफी साम्सले संयुक्त रूपमा गर्न लागेको आयोजकले जनाएको छ। मेलामा बंगलादेशमा उत्पादित गार्मेन्ट्स, कपडा, पहिरनका सामग्रीहरूको साथै नेपालमा उत्पादित परम्परागत वस्तुहरू राखिने आयोजकले जनाएको छ।